आज दुईवटा दाजुभाइको कहानी सुनाउँछु। ईख, ईर्ष्या र डाह कति हानिकारक हुन्छ भन्ने कुरा आजको यो कहानी स्पष्ट पार्नेछ। नमस्कार, म श्रीनाथ। ईख, ईर्ष्या र डाहले जिन्दगीभर चैन दिँदैन, शान्त रहन दिँदैन र प्रतिशोधको भावना रहिरहन्छ। बचपनामा छिरेको त्यो ईर्ष्याको ज्वालाले मन मस्तिष्कलाई डढाइरहन्छ। एउटी आमाका दुईटा छोराहरू थिए, बुबा थिएनन्। ती दुईटा छोरामा जेठो छोरा असाध्यै शान्त थियो, इमान्दार थियो, परिपक्व पनि थियो। उसको प्रशंसा सबैले गर्ने गर्थे। वरपर छरछिमेक स्कुलमा पनि उसको प्रशंसा हुने गर्थ्यो। अनि राम्रो काम गरेले स्याबासी पाउने नै भयो। यति राम्रो काम गरेपछि आमाले पनि स्याबास बाबु, तिमी सधैँभरि यस्तै राम्रो बनिरहे है भनेर अङ्कमाल गर्ने गर्थिन्। सानो छोरा अलिकति सकसकी थियो, उसले गाली खाने गर्थ्यो, थियो नै सानो। अनि त्यो सानो छोरालाई दाइले आमालाई बढी नै माया गर्छिन्। दाइले आमालाई त्यो गरेको मायाप्रति ईर्ष्या जागेर आउँथ्यो, माया त मैले मात्र पाउनुपर्छ भन्ने खालको भावना उसमा उत्पन्न हुने गर्थ्यो। बाउ आमाको माया बच्चा बच्चीमा बराबर हुने गर्छ। अझ भन्यो भने सानो बच्चालाई अलिक बढी नै गरिन्छ, तर कहिलेकाहीँ बच्चा बच्चीमा त्यस्तो खालको ईर्ष्या जागेर आउँछ, विकसित भएर आउँछ, जसले दीर्घकालीन रूपमा असर पुर्याउने गर्छ। त्यो बच्चामा पनि दाईप्रतिको त्यो ईर्ष्या घृणामा रूपान्तरित हुँदै गयो। कहिलेकाहीँ आफू गल्ती गर्ने गर्थ्यो अनि दाइले हो भनेर भनिदिन्थ्यो। आमाले दाइलाई गाली गर्थिन्, त्यति बेला ऊ मक्ख हुन्थ्यो, बल्ल खाइस् भन्ने भावना ऊमा आउँथ्यो, युद्धै जितेको जस्तो हुन्थ्यो। एक दिन स्कुलबाट घर फर्कँदै थिए, बाटोमा एउटा किसानको खेतमा आँप लटरम्म फलेको देख्यो। त्यो जेठो छोराले थाहा थियो उसलाई आमालाई आँप साह्रै मनपर्छ। उसले त्यो किसानसँग गएर भन्यो, मेरी आमालाई आँप साह्रै मनपर्छ, तपाईँको बारीमा केही काम छ भने म गरिदिन्छु, बदलामा मलाई आँप दिनुहुन्छ? अब आमाको कुरा सुनेपछि त्यो किसानको मनमा छोयो र उसले भन्यो, ठिक छ, म तिमीलाई दिन्छु, ऊ त्यो बारीमा भएको त्यो मललाई फिजाऊ अनि म तिमीलाई त्यसको बदलामा आँप दिन्छु। उसले आफ्नो भाइलाई एउटा सुरक्षित ठाउँमा राख्यो, त यहीँ बस है, म यो मल फिजाउँछु। उसले मल फिजायो, लगभग आधी घन्टा एक घन्टा जति काम गरेपछि किसानले भन्यो, ल ठिक छ, तिमीलाई म आँप दिन्छु, अब तिमी जाऊ। उसले चार पाँचवटा आँप दियो र तिनीहरूलाई त्यहाँबाट पठायो। दाजुभाइले एक एकवटा आँप खाए, निकै प्रसन्न भए र दुई तिनवटा आँप लिएर गएर घरमा आमालाई दिए। आमा दङ्ग परे। दङ्ग मात्र परेन, उनलाई शङ्का लाग्यो, यो कहाँबाट ल्यायो? भाइले हत्ता र पत्ता भन्यो, दाइले चोरेर ल्याएको। दाइले भन्दै थियो होइन होइन। आमाले खुब गाली गरे, गाली मात्र गरेन, दुई चार झापड पनि लगाए। अनि यो आँप कहाँबाट चोरेर ल्याएको, त्यहाँ गएर माफी माग्नु पर्यो भनेर उनी त्यहाँ गए। किसानले भन्यो, तपाईँको छोराले आएर आँप चोरेको होइन, उसले त यहाँ आएर मजदुरी गरेको, मैले मजदुरी गरे बापत उसलाई ज्याला दिएको। आज यति सानै उमेरमा कति इमान्दार, कति राम्रा, कति ख्याल गर्ने छोरा पाए कि कति भाग्यमानी तपाईँ। आमालाई बडो पश्चाताप लाग्यो। उनी त्यहाँबाट लुरुक्क घर फर्किन् र अङ्कमाल गरिन् छोरालाई र धुरु धुरु रोइन्। अब गाली कसले खायो? सानोले। उसको दिमागमा के भयो? एक दिन तिनैजना आमा छोरा बजार गएका थिए, हाट लागेको थियो। साँझ घर फर्कने फर्कने बेलामा बेजोडले हावाहुरी चल्न थाल्यो, पानी दर्किन थाल्यो, मान्छेहरू भागाभाग गर्न थाले। त्यो कान्छो छोराको त हात समातेको थिएन, ऊ साथैमा थियो। जेठो छोरा फुत्क्यो। उनले पानी पनि नभनिकन, हावाहुरी केही नभनिकन जेठो छोराको खोजी नीति गरिन्, कहीँ भेटिन। अनि कुनै एउटा मालवाहक गाडी आउँदै रहेछ, कसैले ए चढ चढ भनेर जेठो छोराले त्यो गाडीमा हालेर एउटा दिशातर्फ लिएर गइरहेका थिए। त्यो देखिरहेको थियो त्यो कान्छो छोराले। कान्छो छोराले आमालाई भन्यो, दाइ त गाडी चढेर घर गयो। अब आमालाई शङ्का पनि थियो, मनमा डर पनि थियो, घरमै गएको भए त राम्रै भयो। हत्ता र पत्ता दौडिँदै घरमा गए, घरमा त छैन छोरो। अब साँझ परेको छ, पानी दर्किएको छ, कहाँ जाने, कसलाई भन्ने? आमा आफूले आफूलाई धिक्कार्न थालिन्, मैले यिनीहरूलाई बजार किन लिएर गएको हुन? ती आमाको मन कस्तो भयो होला, म यसलाई शब्दमा उतार्न चाहदिनँ, सक्दिनँ पनि, त्यस कारण यसको सारांश मात्र भन्छु, पूर्ण पाठतिर म जाँदिनँ। कोही भन्छन् चिन्ता नगर, एक दिन फर्केर आउँछ। कोही भन्छन् मान्छे सोझो छ, कस्तोको हातमा पर्यो। कोही भन्छन् यति समय भइसक्यो, अब माया मारिदेऊ। आमालाई आफ्नै शरीर आत्मा बिनाको शरीर जस्तो लागिरहेको छ। आफ्नो सबै व्यवस्था गरिसकेका छोराछोरीलाई तलमाथि केही भइहाल्यो भने त आमा बाबाभित्र कस्तो अवस्था बित्ने गर्छ। अब त्यो काखको छोरा त्यसरी हराउँदा ती आमाभित्र के बित्यो होला? यति बेला त उनलाई आफ्नो साथमा कान्छो छोरा पनि छ भन्ने हेक्का नै छैन। अब त्यो सानो छोराले उनको मनको भावना बुझ्ने होइन। दाईप्रतिको ईर्ष्या र घृणाले आमाको मनमा हुण्डली खेलिरहेको त्यो वेदनालाई ओझेलमा पारिदिएको छ। आमा शोकमा छिन्, उसलाई आमाको त्यो एकलौटी माया पाउने व्यग्रता छ। समय बित्दै गयो, मनका घाउहरू दुख्दै गए, फुलिँदै गए, न आस मार्न सकिन्छ न भर पर्न सकिन्छ। एक दिन स्कुलमा बदमासी गर्यो सानो छोराले, कारवाहीमा पर्यो। कसैले भनिदिए दाई त्यति इमान्दार थियो, त्यति राम्रो थियो, त्यस्तो दाईको भाइ यस्तो। अब आगोमा घिउ थपे जस्तो भयो, घृणामा घृणा थपियो। उसले घरमा आएर आमालाई कुरा लगायो, आज दाईको कारणले मैले स्कुलमा पिटाइ खाएँ, कारवाहीमा परेँ, दाई चोरी गर्दो रहेछ, मलाई चोरको भाइ भनेर भने, उसले साथीभाइका कपी कलमहरू चोर्ने रहेछ। अब आमालाई झन् पिर पर्यो।
अब त्यो दाइ त्यस्तो त नहुनु पर्ने हो, उनलाई यसमा विश्वासै लाग्दैन, तर होइन भन भने पनि फेरि साथमा एउटा कान्छो छोरो छ, यसैलाई पनि मन दुख्न सक्छ। दाइको बारेमा कहिले केही खबर ल्याउँथ्यो, कहिले केही खबर ल्याउँथ्यो, गतिलो मान्छेको सङ्गत गर्दैन थियो। उता जेठो छोरालाई गतिलै मान्छेले उठाएछ, व्यापार व्यवसाय गर्ने मान्छेले। उसले उसलाई काममा लगायो, काम सिकायो, उसको इमान्दारिता देखेर साहु पनि प्रभावित भयो, उसलाई पूर्ण विश्वास गर्दै गयो। अनि उसले जसरी कमाउन सक्छ त्यसलाई स्वतन्त्रता दियो, किनकि उसलाई ढुक्क थियो कि यो इमान्दार मान्छेले मलाई कहिले धोका दिँदैन। उसले उसलाई विश्वास पनि दिलाएको थियो कि तिम्रो एक दिन आफ्नो आमा र भाइसँग अवश्य पनि भेट हुनेछ, तिमी आफूप्रति विश्वास गर्दै गर। जेठो छोरा पनि त्यस्तै सकारात्मक थियो, उसले आमा र भाइप्रति बेहद प्रेम गर्थ्यो। उसको मनमा एउटा सपना थियो, आमा र भाइले त्यो गरिबीबाट निकालेर ल्याएर म यो सम्पन्नताको घरभित्र हुल्न सकूँ। लगनशील थियो, इमान्दार थियो, राम्रो पैसा कमायो। साहुले पनि त्यसरी नै विश्वास गर्यो। वरपर चर्चा चल्यो, मान्छेले एउटा परिवारबाट बिछोडिएर आएको युवाले यति विधि प्रगति गर्यो भन्ने खालको चाहिँ चर्चा चल्न थाल्यो होला। कुनै पत्रिकामा उसको बारेमा लेखियो, उसको विगत र वर्तमानलाई लिएर। त्यो पत्रिका यता भाइले पढ्न भ्याए, उसको हातमा पर्यो। ल दाइ त उसको मनमा त चिसो पस्न थाल्यो। अब यदि यो कुरा आमाले थाहा पाइन् भने योजना चौपट हुन्छ। उसमा त त्यो शङ्का र डर अरू फैलिन थाल्यो। उसको दिमागमा त मैले आमाको माया कम्ती पाउनुको, मैले स्याबासी नपाउनुको, मैले हप्की धप्की खानुको, दाइले स्याबासी पाउनुको कारण भनेको नै दाइ हो भन्ने थियो। मतलब उसको दिमागमा त्यो नकारात्मक सोच वृद्धि भइरहेको थियो, विकास भइरहेको थियो। अब भएन, यही गाउँमा बस्ने हो भने त दाइ एक दिन यहाँ आउँछ र हामीलाई फेला पार्छ। यदि यहाँबाट सहर गइयो भने त्यो ठुलो सहरमा हामीलाई कहाँ खोज्न सक्छ र उसले प्रपञ्च रच्न थाल्यो। उसले आमालाई भन्यो कि सहरमा मैले एउटा जागिरको अफर पाएको छु, म हजुरलाई उतै लिएर जान चाहन्छु, म हजुरबाट टाढा भएर पनि बस्नै सक्दिनँ। छोराको यति कुरा सुनेपछि आमाको मन न हो, उसको खुसी नै मेरो खुसी। आमा जानका लागि तयार भइन्। उनीहरू निस्कँदै थिए, कोही छिमेकी हातमा एउटा पत्रिका बोकेर घरमा टुप्लुक्क आइपुग्यो। त्यसको मेसो पाएर भाइ चाहिँले उसलाई रोक्न खोज्दै थियो, तर सकेन। अनि त्यो छिमेकीले त्यो पत्रिकामा जे जे लेखिएको छ त्यो कुरा आमालाई पढेर सुनायो। अब आमाको मन के भयो फेरि? आमा फेरि भक्कानिएर रुन थाले। त्यो रुवाई व्याकुलताको थियो, त्यो रुवाई ममताको थियो, त्यो रुवाई छटपटीको थियो, त्यो रुवाई वियोगको थियो, अनि त्यो अविश्वसनीय समाचारको पनि थियो। बल्ल आमालाई कान्छो छोराप्रति शङ्का लाग्न थाल्यो। उसको मुहारमा आमालाई सान्त्वना दिलाउन सक्ने त्यो भावभङ्गी त थियो, तर उसको मनमा डर, ग्लानी, पश्चाताप र बेचैनी थियो। आमाले प्रेम र घृणा दुवै घोटेर त्यो कान्छो छोरालाई सोधिन्, बाबु तैँले यो के गरिस्? तँलाई यो कुरा सबै कुरा थाहा थियो, तैँले किन गरिस्? तब त्यो छोराले आमाको पाउमा परेर भन्यो, आमा जति बेला तपाईँले दाइले प्रेम गर्नुहुन्थ्यो, मलाई प्रेम गर्नुहुन्न थियो भन्ने मलाई लाग्यो। हजुरले जहिले दाइलाई स्याबासी भन्नुहुन्थ्यो, मलाई गाली गर्नुहुन्थ्यो। हजुरले मात्र होइन, वरपर छरछिमेकी स्कुलमा पनि दाइकै प्रशंसा हुने गर्थ्यो, मैले गाली खाने गर्थेँ। हजुरले दाइलाई माया धेरै, मलाई गाली धेरै गर्नुभयो। हजुरको माया, प्रेम र त्यो अङ्गमाल म एकलौटी रूपमा पाउन चाहन्थेँ। म आफूले आफूलाई असुरक्षित महसुस गरेँ र मैले यसो गरेको। काल्पनिक लाग्यो? लाग्छ मलाई, तर यसको मोरल के हो त भन्ने कुरा बडो इम्पोर्टेन्ट, महत्त्वपूर्ण छ। बाबुआमाले आफ्नो छोराछोरीको मनोविज्ञान र मनोदशालाई बुझ्न सक्नुपर्छ। एउटालाई माथि र एउटालाई तल देखाउने कोसिस गर्नु हुँदैन। सकारात्मक र नकारात्मक भन्ने कुरा सेतो र कालो वस्तु जस्तै हो। सेतो वस्तु भनेको सकारात्मक, कालो वस्तु भनेको नकारात्मक। कालो वस्तुमा मान्छेहरूको आँखा छिट्टै जाने गर्छ, कालो वस्तुले छिट्टै प्रभाव पार्ने गर्छ। छोराछोरीमा के चिजको प्रभाव परेको छ, के चिजले असर गरेको छ भन्ने कुरा बुझ्न सक्नुपर्छ। तर त्यसका लागि छोराछोरीकै साथमा बाबुआमा हुनु जरुरी पनि छ। सबै यस्ता हुँदैन, तर कोही कोही मान्छेलाई कहीँ न कहीँ गएर दिमागमा हिट गर्ने गर्छ र उनीहरूमा यो इगो यसरी विकसित हुँदै जान्छ कि कालान्तरमा त्यसले गएर आफू र अरूलाई पनि नोक्सान पुर्याउने गर्छ। इगो, ईर्ष्या, डाह र प्रतिशोध ब्लेड पत्ती जस्तै हो, यसले अगाडि पनि काट्छ र पछाडि पनि काट्छ। भिडियो राम्रो लाग्यो? यदि राम्रो लागेको हो भने एक लाइक गरिदिनुहोस्। आफ्नो दिमागमा केही छ भने केही प्रतिक्रिया पनि लेख्नुहोस्। यो भिडियो अरूले पनि हेरौँ भन्ने लाग्छ भने सेयर पनि गरिदिनुहोस्। आजसम्म यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। यदि केही गर्न मन छैन भने पनि हजुरलाई धेरै धेरै धन्यवाद। कम्तीमा भिडियो हेर्नुभयो, यहाँको समय सुखमय बितोस्। शुभ दिन।